छैन, हामी यसै दुखी उसै दुखी। भोट हाल्ने दिन मजाले काखी बाँधेर बस्ने, उनीहरूलाई भोट नहाल्ने।
बरु केही
हामी त खान नपाए बरु यति चिउरा किन्ने, मजाले खाने, पार्टी आफै आफै पार्टी लाउने। छैन भोट
अब चाहिँ मासु चिउरा भोटसँग नोट नसाट्ने होइन सुकुम्बासी बस्तीका जनताहरूले।
नसार्ने। नसार्ने नसार्ने
साथीहरू, म त के भन्नु खोजेँ, के को लागि भिडियो बनाएको थिएँ। अस्ति बाढी आयो नि नेपालमा, बाढी पहिरो आयो नि हाम्रो सुकुम्बासीलाई चाहिँ भनौँ न भित्रै पुरै पानी परेर वालछ्याल भएर सबै सोरिरहेको छ। मैले के भन्नु खोजेँ भने नि, सरकारलाई दोष दिने होइन, यो कसलाई पनि दोष दिने। म त के भन्नु चाहन्छु भने ज्यानभन्दा ठुलो केही पनि होइन के, ज्यानै छैन भने के हुन्छ भने। त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँमा नबस्नु होला। किन अब अहिले एक वर्षमा 8-9 चोटि भइसक्यो, सबभन्दा ठुलो आएको थियो यो चाहिँ, अस्ति सबभन्दा ठुलो आएको थियो। त्यस कारणले के भन्दा यस्तोमा नबस्नु होला क्या साथी, तपाईँको ज्यान जस्तो ठुलो कोही पनि होइन। सुकुम्बासी भन्छ एउटा कोठा भाडा तिरेर बस्नु सक्दैन तपाईँ? भोलि तपाईँको बच्चा जे पनि होला, तपाईँको बुढी जे पनि होला, तपाईँ जे पनि होला, एउटा कोठा भाडा लिएर बस्नु सक्दैन, काम गरेर खाएर असल दुनियाँ बसिरहेको छ त। तपाईँहरू मात्रै किन सक्दैन? तपाईँहरू सुकुम्बासी होइन, तपाईँहरू हुकुमबासी, हुकुमबासी। त्यही बालेनलाई कति गाली गर्थ्यो सुकुम्बासी हटाउनु लाएर यस्तो भयो उस्तो भयो, अनि त्यही बालेनको अहिले जे जे कार गरिरहेको छ। मैले भनेको चाहिँ तपाईँहरूलाई राम्रै गर्छ क्या जहिले तपाईँहरूलाई। तपाईँ सुकुम्बासी होइन, तपाईँको गाउँमा त जग्गा छ होला, केही न केही त छ होला। कोही अस्ट्रेलिया गएको छ, कोही अमेरिका गएको छ, कोही दुबई कतार गएको छ, 3 तला 4 तला घरमा मान्छे। सुकुम्बासी सुकुम्बासी होइन, तपाईँहरू हुकुमबासी, हुकुमबासी हो तपाईँहरू। त्यस कारण म के भन्छ नि, यस्तो कचडा ठाउँमा नबस्नु होला साथीहरू। म के भन्छ नि, तपाईँहरूकै ज्यानको लागि भने मैले, मेरो लागि भने होइन मैले, बुझ्नुभयो? आफू छ भने सबैजना छ, आफू छैन भने कोही पनि छैन साथीहरू। त्यस कारणले गर्दाखेरि त्यो मतलब नगरिदिनु। एउटा राम्रो कोठा बनाउनु सक्दैन भने 5-6 हजार तिरेर बनाउनु सक्दैन। अहिले नेपालमा कमाउनु नकमाउने ज्यामी काम गर्ने मान्छेले दिनको 1000 रुपियाँ महिनामा 30,000 कमाउँछ त। 30,000मा ल भनौँ न, 30,000 रुपियाँमा कोठा भाडा खाने गर्दा 15,000 पनि 15,000 बच्छ त। अब मन परी खायो भने त के बच्छ र? अब सरी यताउति मैले भन्छु त तपाईँहरू त्यस्तो ठाउँमा नबस्नु होला भन्छु कि म। सरकारलाई पनि दोष नदिनु होला। सरकारले त के भने पहिला चुनाव माग्नु त नमस्कार गरेर चुनाव भोट माग्नु, भोट सोट हाल्दैन, मासु चिउरासँग भोट सार्दैन भने तपाईँले भन्ने मात्रै हो, तपाईँहरू फेरि पनि त्यस्तै गर्छ, मलाई थाहा छ। किनभने जस्तै अस्ति नै भैँचाल आयो, भैँचाल आउनुभन्दा अगाडि के भन्थ्यो, 2.5 तला भाइ घर नक्सा पास नबनाउने दिने भनेको थिएँ। त्यसपछि सेलाउँदै गयो त्यो काण्ड, अहिले 22 तला 23 तला बनिरहेको छ, डिपार्टमेन्ट स्टोर ठुल्ठुलो घर बनिरहेको छ, त खै रोकेन त कसले पनि। यो भन्ने मात्रै हो क्या, नेपालीहरूको एउटा बानी कस्तो छ नि, कुनै कुरा चाहिँ भइहाल्यो भने यस्तो गर्नु नै अब भन्छ, त्यो पछि समय त्यो बुझ्दै गएपछि बिर्सिन्छ के। त्यही कारण म के भन्छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँहरू नबस्नु नै होला क्या। त्यसरी बसेर कामै छैन त यार, के गरेर बस्ने भने ज्यान जस्तो ठुलो कोही पनि होइन नि त साथीहरू। त्यस कारणले गर्दाखेरि सरकारलाई नि यसमा गाली गर्ने छैन र म त बालेनलाई एकदम सपोर्ट गर्छु, किनभने बालेनले त्यति पनि सपोर्ट गरेछ, अरू कोही सरकारले गरेन, केपी ओलीले नि गरेन। केपी ओली सुर्की के अरे, केपी ओली चाहिँ सिटको मात्रै प्यार हो के, कस्तो सिट रहेछ यार, त्यो सिटै छोड्नु मन लाग्ने, घरमै गएर बरु सिट राखिदिए हुन्छ यार, त्यो सिटमा समातेर बस्ने, 24 घन्टा सुत्दा पनि सिटमै, उठ्दा पनि सिटमै, जसरी त्यो मेचमा क्या, मेच यस्तो खालको मेच हो त्यो। त्यस कारण म के भन्छ भने सहयोग गर्नु छ गर्नु, बस्नु छ बस्नु, नभन्नु छ मिडियामा जे पाइ त्यही नभन्नु साथीहरू, किनभने तपाईँकै गल्ती हो। तपाईँहरू जान जाने भिडमा बस्छ त बाढी आयो भने त अनि के हुन्छ त भन्नु त, पानी आयो भने के हुन्छ, त्यो भिड त भसिन्छ हो। त्यस कारणले गर्दाखेरि जस्तो भिड भएको छ नि, गाडी कस्तो भयो त्यो पनि तपाईँले सुन्नुभयो होला। गाडीको छ नि हाम्रो उता के त के अरे नागढुङ्गामा नि एउटा काण्ड भएछ यस्तै गाडीको। बर्खा छ साथीहरू, नेपाल त्यही त हो, डाँडा काँडा पानी अलिकति पर्ने फ्यास्स गएर माटो बग्छ। मैले भनिहालेँ पानी परेको खण्डमा गाडी नचलाउनु होला, जहाँ छ ती रोक्नु होला। र मैले कति भनी कति भनी तपाईँहरूलाई कोठामा छ भने कोठा लिएर बस्नु होला, जहाँ छ ज्यान जस्तो प्यारो केही पनि छैन, वचन छ, तपाईँ छ, सबै कुरा छ, तपाईँ छैन केही पनि छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु तपाईँलाई, यस्तो वाहियात काम नगर्नु, सरकारलाई गाली नगर्नु साथीहरू, किनभने तपाईँकै गल्ती लाग्छ मलाई त। किनभने त्यहाँ सुकुम्बासी होइन, तपाईँहरू हुकुमबासी हो, तपाईँको गाली हो, तपाईँहरूकै नै गल्ती लाग्छ। त्यहाँ नबस्नु न, सिद्धिहाल्यो नि, कोठा भाडा तिरेर बस्नु सक्दैन।
छैन, हामी यसै दुखी उसै दुखी। भोट हाल्ने दिन मजाले काखी बाँधेर बस्ने, उनीहरूलाई भोट नहाल्ने।
बरु केही
हामी त खान नपाए बरु यति चिउरा किन्ने, मजाले खाने, पार्टी आफै आफै पार्टी लाउने। छैन भोट
अब चाहिँ मासु चिउरा भोटसँग नोट नसाट्ने होइन सुकुम्बासी बस्तीका जनताहरूले।
नसार्ने नसार्ने नसार्ने।
दृश्यमा देख्न सक्नुहुन्छ यो सुकुम्बासी बस्तीकै दृश्य हो दर्शकबिन। यहाँ काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। यहाँ भएको हिलोहरू हटाउनको लागि र सुकुम्बासीमा बस्ने जनताहरू बचाउनको निम्ति यतिखेर काठमाडौँ महानगरपालिकाको टिम सँगसँगै डोजर पनि लागिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो हिलो मान्छेले फालेर सम्भवै नभएपछि यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको ठाडो निर्देशनमा यतिखेर सुकुम्बासी बस्तीमा पनि धमाधम डोजर लगाएर यतिखेर हिलो पन्छ्याउने काम भइरहेको छ। यो दृश्यहरू सँगसँगै काठमाडौँ महानगरपालिकाको टिमले गरेको सहयोग देखेर पनि होला यतिखेर सुकुम्बासीमा बस्ने जनताहरूले बालेन शाह सँगसँगै काठमाडौँ महानगरपालिकाको टिमको नै हाई हाई गरिराख्नु भएको छ भने नेताजीहरूलाई गाली गरिराख्नु भएको छ।
किन
कहिले जीवनमा यस्तो भएन, यस्तो उमेर भयो 50-60 वर्षको, कहिले भएन यस्तो हजुर।
हिजो पनि रातभरि सुत्नु भएन, आज बिहानदेखि यो पखालेको पखालेको सकेको छैन।
पखालेको हजुर। यहाँ बाटोमा रातभरि बसेछ, दिनभरि बसेछ हजुर।
दर्शकबिन, यतिखेर हामी सुकुम्बासी बस्ती छेउमै छौँ। जुन तरिकाले अहिले बागमती बगिरहेको छ, हिजो यस्तो थिएन। यही बागमती अहिले जसरी बगिरहेको छ यसकै 10 गुणाभन्दा धेरै पानी आएको थियो भने अहिले पनि देख्न सक्नुहुन्छ त्यहाँ हिलो नै हिलो छ। सुकुम्बासी बस्ती पुरै डुबाएको छ र उहाँहरूले हिलो निकालिराख्नु भएको छ। हिजोदेखि लगातार हिलो निकाल्दाखेरि पनि अझै सकिएको छैन भनेपछि कति धेरै हिलो रहेछ यो बस्तीमा। यतिखेर काठमाडौँ महानगरपालिकाको टिम पनि उहाँहरूलाई सहयोग गर्नको निम्ति यहाँ खटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँहरूले यसरी बाहिर बाहिर सामानहरू राखिराख्नु भएको छ। खाटहरू, चुलोहरू, खानेकुरा केही यहाँ बचेको छैन। सबै सम्पत्तिहरू यतिखेर उहाँहरूको खोलाले बगाएको छ भनेर उहाँहरू निकै पीडामा हुनुहुन्छ। यहाँको अवस्था के छ, कसरी उद्धार कार्य भइरहेको छ, सरकारले अहिलेसम्म यहाँ बस्ने बस्तीमा बस्ने जनताहरूको लागि के के पहल गर्नुभएको छ भनेर आज हामी यहाँ बुझ्नको निम्ति आएका छौँ। यो खोलाको किनारमा पनि एकचोटि देखाइदिनुहोस् त कस्तो छ अवस्था, तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस्, खाटहरू, ग्यासहरू तपाईँले देख्न सक्नुहुन्छ। जुम गरेर देखाइदिनुहोस् त। ल हेर्नुहोस्, त्यहाँ मान्छेहरूले अझै अहिले पनि हिलो लतारिराख्नु भएको छ, साबेलले हिलो फालिराख्नु भएको छ। यद्यपि हिलो अझै सकिएको छैन। दर्शकबिन, कोही पनि आएन।
ए को को आउनुहुन्थ्यो?
भोट माग्न त आउनुहुन्छ, भोट नमस्ते गर्नुहुन्छ, कहाँ गए ती नेताहरू?
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, नमस्ते नै गर्नुहुन्छ। नमस्ते हजुर, हामी तपाईँहरूलाई यहाँ जे नि गर्न सक्छौँ भन्नुहुन्छ। अनि गएपछि छैन, भोट हालिदिएपछि छैन।
छैन।
अँ मऱ्यो मऱ्यो, अनि मऱ्यो, अनि अहिले त आउनुलाई मऱ्यो होइन त?
अहिले जनता समस्यामा हुँदाखेरि मरे, अहिले नेता मरे तपाईँहरूको लागि है।
हो मरेकै हो, मरेकै हो। हामी चाहिँ यो मान्छे मरिरहेको त मर्ने नै थियो, मान्छे त्यहीँ बगेर मर्ने नै थियो, डुबेर मर्ने नै थियो।
के छ त अब हिजो यहाँ अवस्था आउँदाखेरि त मान्छे बगाउने जस्तो
कसैले हेरेको त यहाँ
बाध्यता रहर भन्छ, विभिन्न कुराहरू गर्छ समाजमा होइन, मान्छेले कुरा काट्छ, तर भएको भए किन यस्तो खोला छेउमा बस्नु पर्छ?
किन बस्नु पर्थ्यो नि? हामी नि त ठुल्ठुलो घरमा बस्थ्यौँ नि।
ओहो
यस्तो ठाउँमा बसेर हामीलाई के फाइदा छ र?
ओ कस्तो रहर हुन्छ र यसरी होइन हिलोमा लडी बढी गर्नलाई 8 पल्ट, तर 8 पल्टको भन्दा नि सबभन्दा ठुलो त यसपालि भन्छ है।
यस्तो दिनै 7-8 पल्ट 8 पल्ट भइसक्यो, अहिले साल 8 पल्ट भइसक्यो। चाहिँ यसपालिको भयो। हजुर
के भन्नुहुन्छ अब जसले सरकारले अहिले होइन तपाईँहरूलाई सुकुम्बासीलाई के गर्छु भनेर भन्नुहुन्छ, तर केही पनि गर्नु उहाँहरूलाई के
गर्नुहुन्न। अहिले त भोट हाल्ने दिन मजाले काखी बाँधेर बस्ने।
त्यो चाहिँ नेपालीहरूको बानी नै हो साथीहरू यस्तो भन्ने। तर भोट हाल्ने बिना चाहिँ यस्तो होइन कि पैसामा तपाईँलाई म यस्तो गर्छु उस्तो गर्छु, किनभने उनीहरूकै गल्ती छ नि त। सरकारले त गल्तीको फाइदा उठाइहाल्छ नि, उनीहरूलाई थाहा छ त त्यहाँ बस्नु हुँदैन, त्यो सरकारी जग्गा हो, त्यहाँ ओगट्नु हुँदैन, त्यहाँ बस्नु हुँदैन, सरकारको जग्गा हो, सरकारले जतिखेर पनि आएर भत्काइदिन्छ, सरकारले वास्ता गर्दैन, सरकारले हामीलाई हेर्दैन, किन हामीले सरकारी प्रपर्टी चाहिँ भनौँ न सरकारी प्रपर्टी चाहिँ हामीले त कब्जा गरेको छ साथीहरू, हो कि होइन? त्यही भएर बालेनले कति ठाउँमा त्यो सरकारी कब्जा कोलाई चाहिँ भत्काएर चाहिँ भनौँ न माडेहरूले गएर थुप्रै थुप्रै माडेहरूले बसेको थियो। यहाँ सबैजना भन्छ नि सुकुम्बासी हो, म त्यो सुकुम्बासी हो, केही छैन मेरो भन्छ, एउटा लुगा पनि छैन सबै। किन नहुनु साथीहरू, मान्छेको तपाईँको छ नि हात्तीको दुईवटा दारा हुन्छ कि, एउटा देखाउने एउटा खाने भने जस्तै त्यो सुकुम्बासीहरूको पनि त्यस्तै छ क्या साथीहरू। म किनभने मैले त्यस्तो भन्नु खोजेँ भने साथी तपाईँहरूलाई के भन्नु खोजेँ भने तपाईँहरूकै गल्ती हो नि, तपाईँहरू त्यहाँ नबस्नु न, खल्लास सकिहाल्यो नि, किन बस्नु पऱ्यो भने ज्यानभन्दा प्यारो हो तपाईँको। पानी आएको छ यहाँ दिनका दिन, कहिले के भनेको छ, कहिले बाढी पहिरो आएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। तपाईँहरूलाई अक्कल आउँदैन क्या, कुन दिन यति ठुलो बाढी आउँछ कि होइन, यति ठुलो बाढी आउँछ कि त्यो स्वाट्टै त्यो बस्ती सबै बगाएर लान्छ। त्यसपछि तपाईँहरूलाई अक्कल आउँछ क्या, तपाईँहरूको आफन्त के न के भएपछि मात्रै अक्कल आउँछ। यस्तो ठाउँमा बस्नु हुँदैन, सरकारले जे भने ठिक भनेको रहेछ भनेर क्या छोडिदिनु क्या, त्यस्तो ठाउँमा बस्नु मात्रै छोडिदिनु भन्न चाहन्छु। किनभने कोठामा बस्नु न, काठमाडौँमा जति छ कोठा 5,000 6,000 भने भने जस्तो कोठा पाउँछ साथीहरू, 10,000 दिने भन्दा दुईवटा कोठा पाउँछ भने जस्तो। अनि तपाईँको 30,000 35,000 कमाउने मान्छेले आरामले तपाईँको खानु पुग्छ साथीहरू। तर तपाईँहरू नै कस्तो ढिपी लाएर बस्छ त, अब के भन्ने ढिपी के, हामी सुकुम्बासी हो, अब यो हाम्रै हो, यो हामीलाई यहाँ कसले पनि निकाल्नु सक्दैन, कसले पनि हटाउनु सक्दैन भन्ने चाहिँ तपाईँको सोच थियो। त्यो सोचलाई चाहिँ म चाहिँ नराम्रो मान्छु साथीहरू, किनभने तपाईँहरूलाई कसैले नहटाए पनि प्रकृतिले हटाउँछ क्या साथीहरू। प्रकृति कसरी आएर तपाईँको कसरी गर्नु, तपाईँको सुकुम्बासी टोलमा खोला सानो छ, खोला सानो भएपछि खोलाले आफ्नो रूप लिन्छ भनेपछि सुकुम्बासीको एरिया पहिला सबै खोला थियो साथीहरू। त्यस कारणले गर्दाखेरि म त यस्तो यस्तो चाहिँ नगर्नु भन्ने अनुरोध गर्छु क्या साथीहरू। मैले भन्ने मात्रै हो, तपाईँले मानिन्न पनि तपाईँको विचार हो साथीहरू। तपाईँहरूलाई मान्छे लोभी त लोभी भइहाल्छ, जति भए पनि मान्छेलाई लोभी हुन्छ भनौँ न, हुँदैन भने लोभी हुन्छ, भएपछि झनै लोभी हुन्छ के भनौँ न। काठमाडौँ एउटा घर छ भने दुइटा भए हुन्थ्यो, तिनवटा भए हुन्थ्यो, विदेशमा भए हुन्थ्यो भने मान्छे लोभ के, लोभ कहिल्यै सकिँदैन क्या मान्छेको, लोभ मान्छेको कहिले पनि सकिँदैन। माथि जाँदाखेरिसम्म लोभ सकिया हुँदैन क्या मान्छेको। त्यस कारणले गर्दा साथीहरू यस्तो लोभ सोभ छोडिदिनु, जे छ त्यसमै आत्मसन्तुष्टि हुनु सिक्नु र मैले भने जस्तो मान्नु, त्यहाँ नबस्नु होला। किनभने यस्तो भइरहेको छ, भोलि ठुलै घटना भएपछि तपाईँलाई थाहा हुन्छ प्रकृतिले गर्ने हो यो, न कोही केपी ओलीले गर्ने हो, यो शेरबहादुर कसैले गर्ने होइन, यो तपाईँहरूले सरकारी जग्गा ओगटेर बसेको छ, तपाईँ अन्तै गएर बस्नु न, भाडा तिरेर बस्नु, छोडिदिनु के खल्ली बल्ली छोडिदिनु। ए मान्छेको ज्यान छ त के अरे सारा संसार छ अरे, ज्यान छ त सबै छ, ज्यान छैन कोही पनि छैन भने साथीहरू। त्यस कारणले गर्दा मेरो भिडियो चाहिँ सब्सक्राइब गर्नु र लाइक गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला साथी भन्दै होइन। आजको लागि चाहिँ बाई।